तथा राष्ट्रिय चरित्र सुहाउँदो मार्ग निर्देशक मान्यताको आधारमा रहेको छ भने मैले महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय चरित्रको एकताबद्ध र संयोजनले नै राष्ट्रियता बलियो हुने विश्वव्यापी स्थापित मान्यता नै हो। सम्माननीय सभामुख महोदय, यस नीति कार्यक्रमले आत्मसात गरेको छ र सङ्घर्षशील परिवर्तनबाट प्राप्त उपलब्धिप्रति गौरवबोध गराएको निराशालाई हटाउँदै राज्यप्रति थप आशा भरोसा पैदा गर्ने गरी आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्ने गरी जुन ढङ्गले नीति तथा कार्यक्रम आएको छ स्वागत योग्य छ भन्ने म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस नीति कार्यक्रममा मूल्याङ्कन मूलत 11वटा विषयमा बुँदामा व्याख्या भएको छ। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा एउटा समृद्धि कायमको लागि, सुशासन दिनको लागि र एउटा आम जनतामा एउटा सुखीको महसुस दिलाउनको लागि कम्तीमा हामीले फास्ट गतिमा जसरी सम्माननीय राष्ट्रपतिजीले राख्नु भएको छ, मलाई लाग्छ हामीले यो सवा घन्टाको भित्रमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुभएको छ र मैले कदेखि टसम्मको बुँदामा जो उहाँले प्रस्तुत गरेर अझ समयलाई सटिक बनाउँदा अबको दिनमा सटिक बनाएर जानुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र मैले भन्नै पर्दाखेरि हामी चाहिँ 2082 र 83 भन्ने गरेका छौँ। मलाई लाग्छ हामी 2082 र 83 भनिराख्दाखेरि 2 वर्षसम्म अन्तिम अन्तिममा बजेटहरू हामी कार्यान्वयनमा लान्छौँ र अन्तिम अन्तिममा बजेट कार्यान्वयनमा लाँदाखेरि कतिपय बजेटहरू सदुपयोगमा नजाने, कतिपय बजेटहरू फ्रिज हुने अवस्था। त्यस कारणले गर्दाखेरि हामी बजेट बनाउँदाखेरि 2082 टेकेर 82 भित्रै गर्ने गरी जुन बेलादेखि स्वीकृति हुन्छ त्यही बेलादेखि कार्यान्वयनमा जाने गरी हामी हाम्रो सरकार र हामी सबैजना पोजिटिभ ढङ्गले सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्माननीय सभामुख महोदय, जहाँसम्म लाग्छ यो नीति कार्यक्रमले वर्तमान सरकार लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्ने, संविधान कार्यान्वयनमा देखिएका त्रुटि कमी कमजोरी सच्याउने, सहमतिका आधारमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिने र विगतमा विभिन्न सरकारले गरेका हरेक कामहरूलाई पुनः प्राथमिकीकरण गर्ने जो घले समेटिएको छ, मैले यो हिसाबले बुझेको छु। शिक्षालाई ज्ञान अनुसन्धान तथा विकास केन्द्रीकृत गर्ने, युवा केन्द्रीकृत स्टार्टअप कार्यक्रम सुरु गर्ने र स्वास्थ्य जनशक्ति सेवाग्राही बीचको असन्तुष्टि असन्तुलन हटाउने, पालिका प्रदेश साङ्घीय र कार्यक्रममा कृषिको व्यवसायीकरण गर्ने, नागरिक एपलाई सेवाको रूपमा प्रदान गर्ने, डिजिटल उपकरणको रूपमा विकास गर्ने, दोहोरोपन हटाउन एकीकृत परियोजना ल्याउने र बैंक प्रणाली लागू गर्ने, सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने जस्ता नीतिले प्रस्तुत नीति तथा कार्यक्रममा अनावश्यक सार्वजनिक संरचना खारेज गर्ने युवा खारेज गर्ने, गाभ्ने युवा पूर्ण संरचना गर्ने, जलवायु वित्त कोषमा नेपालको पहुँच स्थापित गर्ने जस्ता नीति कार्यक्रममा समेटिएको सम्माननीय सभामुख महोदय, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, निर्वाहमुखी कृषिलाई आधुनिकीकरण व्यावसायिकीकरण बनाउँदै आत्मनिर्भर तुल्याउँदै यान्त्रिकीकरण गर्ने जस्तो कार्यक्रमहरू छ। सम्माननीय सभामुख महोदय, भूमिको नापजाँच तथ्याङ्क व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने, सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै वन आधारित स्रोतको उचित प्रयोग गर्नुपर्ने र जल स्रोतको एकीकृत तथा बहुपक्षीय विकास गर्नुपर्ने। सम्माननीय सभामुख महोदय, जनताको जलविद्युत कार्यक्रम निर्माणमा स्वपुँजी सञ्चालन गर्नुपर्ने, औद्योगिक क्षेत्र विकास र प्रवर्धन, पर्यटन क्षेत्रलाई रोजगारमूलक बनाउनु पर्ने, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्ने र योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्नुपर्ने, शैक्षिक विकास कार्यक्रममा जोड दिनुपर्ने, जेठ नागरिक सेवा केन्द्रहरूको विस्तार गर्नुपर्ने, पाठेघर क्यान्सरको खोप लगाउनु पर्ने र 14 वर्ष मुनिको बालबालिकालाई क्यान्सरको निशुल्क उपचार गर्नुपर्ने जस्ता कार्यक्रमहरू नीति कार्यक्रममा समेटिएको छ। सामान्य सभामुख महोदय, उत्पीडित तथा सीमाङ्कित समुदायलाई चिकित्सा शिक्षामा आरक्षण, अपुरा खानेपानीमा आयोजना सम्पन्नता गर्नुपर्ने, रेलमार्गको विकास र विस्तार, अपराध नियन्त्रण जस्ता सुरक्षा निकायको दस्ता र अपराध अनुसन्धानमा उच्च प्रविधिको प्रयोग गर्नुपर्ने, राष्ट्र सेवकलाई उच्च मनोबल युक्त बनाउनु पर्ने जस्ता कुराहरू समेटिएको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, प्रस्तुत नीति कार्यक्रममा जे जस्ता विरोध वा असहमति प्रकट भएका छन्, वास्तवमा ती सबै परम्परागत विरोधको निरन्तर प्रवृत्ति मात्र हो र कर्मकाण्डी मात्रै हो भन्ने म भन्न चाहन्छु। यति नै भन्दै सम्माननीय सभामुख महोदय मार्फत म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अहिले हामी विशेष समयमा बोल्ने व्यवस्था अन्तर्गत बोलिरहेका छौँ र अब म मान्य सदस्य नारायणी शर्मालाई समय दिन्छु। समय 7।